भोलि मैले गल्ती गरेँ भने तपाईँहरू मलाई गर्नुहुन्छ।
ल एकछिन बस्नु त।
मैले तपाईँ
पानी सानी खाऊँ सर, पानीहरू मगाउनु पर्छ पानीहरू।
यो फ्रस्ट्रेसन हो क्या सर।
सबै बस्नु एकछिन एकछिन बस्नु, एकछिन
बस्नु नहुने त घेरेरै भएन नि त।
अब यो हामीले विगत लामो समयदेखि यो शिक्षामा भएको विकृतिको विषयमा हामीले आवाज उठाउँदै आएको हो, होइन?
के
ठिकै छ, उठेर भने उठाउँदै आएको।
होइन, उठेर
अब हामी बारम्बार यहाँनिर ताकेता गर्दैछौँ, होइन?
बुँदा ठ्याक्क यो
हाम्रो कुरा चाहिँ अब सुन्वाई नभएको कारणले गर्दाखेरि अब शिक्षा जस्तो क्षेत्रमा अब यहाँ हामी चाहिँ अभिभावकहरू मारमा पऱ्यौँ सर,
हाम्रो सहायक सरलाई पनि यता ध्यान आकर्षण गरायौँ है। हजुरले पनि जानकारी हुन जरुरी छ यो विषय।
हजुर,
होइन? यसको अब न्यायको निमित्त हामी अब आज चाहिँ ध्यानाकर्षणको निम्ति आएछौँ। अब यो पढेरै सुनौ।
पढेर सुनाउनु
बुँदा बुँदा भन्नुभयो भने थियो नि।
विषय बुँदा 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 चाहिँ
विषय विषय
अहिले ध्यान आकर्षण भयो शिक्षा सम्बन्धी।
कि पढेरै सुनाउँ न, त्यहाँ बुँदा बुँदा सबै छ।
ज्ञापन ज्ञापन पत्र पढेर सुनाइदिँदा हामीलाई सजिलो हुन्छ नि त।
पछि मलाई दिनुहुन्छ होइन?
हजुर हजुर।
ल पढ्नुहोस् ल।
श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाको कार्यालय, सुनसरी जिल्ला, कोशी प्रदेश। विषय नगर शिक्षा ऐन नियमावली निर्माण सम्बन्धी दिएको ध्यानाकर्षण पत्र। महोदय, नेपालको संविधान माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क पाउने नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको र स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11(2) विद्यालय शिक्षाको पूर्ण व्यवस्थापन एवं नियमन गर्ने अधिकार स्थानीय तहलाई सुम्पेको सर्वविदितै छ। तर हाल यस नगरपालिका अन्तर्गतका कतिपय विद्यालयहरूले कम्प्युटर शिक्षा, भर्ना, परीक्षा तथा सहयोग शुल्क जस्ता विभिन्न शीर्षकहरूमा अभिभावकहरूसँग मनपरी ढङ्गले चर्को शुल्क असुल गरिरहेका छन्।
भर्ना शुल्कको कुरा होइन,
हजुर, शुल्कको कुनै निश्चित वर्गीकरण र मापदण्ड नहुँदा न्यून आय भएका आम नागरिक र विपन्न वर्गका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षाबाट वञ्चित हुनुपर्ने र अभिभावकहरू चरम आर्थिक मार्गमा पर्ने परिस्थिति सिर्जना भएको छ। यसै कार्यपालिका बैठक र नीति तथा कार्यक्रम मार्फत सम्बोधन हुने गरी देय बमोजिमका बुँदाहरू प्रस्तुत गर्दै आवश्यक निर्णय र कडा कानुनी व्यवस्था लागू गरिदिनु हुन यो निवेदन पेश गर्दछौँ।
के के छ नित्य कार्यक्रम राख्नु ल।
1. नगर शिक्षा ऐन नियमावली 15 दिनभित्र बनाई नगरवासी समक्ष सार्वजनिक गर्नुपर्ने। 2. नगरभित्र रहेका विद्यालय वर्गीकरण तथा स्तरीकरण 15 दिनभित्र गर्नुपर्ने। नेपाल सरकारले कानुन बमोजिम विपन्न वर्गहरूका लागि प्रदान गर्दै गरेको 10% छात्रवृत्ति सेवा सुविधालाई पूर्ण पारदर्शिता बनाउनका लागि नगरस्तरीय बुद्धिजीवी सर्कल समेतको प्रतिनिधित्व रहने गरी एक छात्रवृत्ति समिति गठन गर्ने निर्णय गरियोस्। छात्रवृत्ति र नगरस्तरीय समिति गठन 15 दिनभित्र बनाइनु पर्नेछ। 4. शिक्षा शाखाको आन्तरिक बैठकमा प्याप्सन र एनप्याप्सनको गैरकानुनी बैठकमा प्रतिबन्ध लगाइनु पर्नेछ। 5. कार्यान्वयन समितिमा अनिवार्य प्रतिनिधित्व। माथि उल्लेखित बुँदाहरू विद्यालय शुल्कको।
पाँचमा के भन्नुभयो? पाँचमा
5मा कार्यान्वयन समितिका अनिवार्य प्रतिनिधित्वहरू। माथि उल्लेखित बुँदाहरू विद्यालय शुल्कको अनुगमन तथा नीति नियमहरू कार्यान्वयन गर्दा स्थानीय सरकारद्वारा बन्ने आधिकारिक समितिमा यस नेचर क्लब समितिका 2 जना सदस्यहरूको अनिवार्य
नेचर क्लब, तपाईँ नेचर क्लबबाट हो?
अनिवार्य प्रतिनिधित्व रहने व्यवस्था गरियोस्। पूर्णश उल्लेखित जनसरोकारका अत्यन्तै संवेदनशील र न्यायसङ्गत मागहरू तोकिएको समय सीमा 15 दिनभित्र सम्बोधन नगरिए वा व्यवस्था गरिएमा धरानका सम्पूर्ण विद्यार्थी र अभिभावकहरूको हकहितका लागि यस नेचर क्लब धरान कडाभन्दा कडा आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुनेछ।
त्यो चाहिँ चेतावनी हो कि क्या हो?
यो 15 दिने अल्टिमेटम।
हो सर, कडै रूपमा चेतावनी
कडाइ।
त्यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थितिको जिम्मेवारी स्थानीय सरकार स्वयं हुनुपर्नेछ।
त्यो पनि आयो।
हजुर,
नबस्नु, अब मैले बोलौँ कि तपाईँले
यसमा चाहिँ
होइन, अझै हामी थोरै बोल्छौँ सर।
के बोल्नु?
थोरै यो के छ भन्दाखेरि हाम्रो पूर्व मेयर तिलक राईज्यूको पालामा शिक्षा ऐन 2078 बनाउनु भएको रहेछ होइन। अहिले हाम्रो यो तपाईँको धरान जस्तो चर्चित सहर, एजुकेसनको हब भएको ठाउँमा होइन, अहिलेसम्म शिक्षा नियमावली जस्तो नहुनु यो जस्तो जोक अरू केही पनि भएन सर।
ठिक छ, मलाई पनि बोल्न दिनु न त्यसपछि।
त्यो चाहिँ कुनै पनि शर्त बिना लागू गर्नुपर्नेछ। र जस्तो शिक्षा ऐन समिति गठन गर्दै गर्दा चाहिँ तपाईँको 2078 शिक्षा ऐनको दफा उपदफा 2 को 1 ले तपाईँको नगर बाल सञ्जालका दुईजना प्रतिनिधित्व हुनुपर्ने हालसम्म बोलाएको छैन होइन। अनि र तपाईँको यहाँनिर चाहिँ प्याप्सन एनपेप्सनको एकजना प्रतिनिधित्व हुनुपर्ने भन्ने छ, त्यो अहिले सङ्घीय ऐनसँग बाझेको कारणले चाहिँ त्यो क्यान्सल भएको भन्ने जानकारी आएछ होइन। त्यसमा पनि एकजना भन्ने कुरो छ, तर यहाँ प्याप्सन एनपेप्सन लगायतका 4-5 जना आउने आफू अनुकूल तपाईँको शुल्क निर्धारण गरेको छ। त्यो शुल्क निर्धारण भर्खर वैशाखमा गरेको त्यो कुरा चाहिँ हामी मान्दैनौँ होइन। त्यो चाहिँ एकलौटी ढङ्गले शुल्क निर्धारण गरेको छ। अनि त्यस्तै अब अर्को स्कलरसिपको विषयमा त्यहाँ बुँदामा आइसकेको छ होइन।
थाहा छ त्यो तपाईँले भनेको कुरा त मैले टिपिसकेँ होइन।
हजुर, त्यो
अब अरू विषय छ भने राख्नु, नत्र म कुरा राख्छु क्या।
हुन्छ त्यसलाई हस्तान्तरण गर्छौँ तपाईँलाई, अनि तपाईँ भन्नु न।
समिति चाहिँ जसरी पनि नगरको मातहतमा आउनु पर्यो स्कलरसिप। यहाँ चाहिँ विपन्न वर्ग, आर्थिक तपाईँको अभाव भएको विद्यार्थीहरू चाहिँ एकदम मारमा पर्यो। अब स्कुलले चाहिँ आफ्नो आफू अनुकूल चाहिँ स्कलरसिप दिने होइन, कसैले आवाज उठाउँछ उसलाई डिस्काउन्ट दिने। यहाँनिर हामीसँग बिलहरू पनि छ।
यो सबै मलाई थाहा छ कि, मलाई बोल्न दिनु न, खोइ दिनु अनि कसैले केही राख्ने भने राखौँ होइन।
सञ्जिताज्यू र विनोदज्यूलाई अनुरोध गर्दछु।
तिनजनाले दिने हो मलाई, त्यही अघि तपाईँले गरेको होइन त, मलाई छुनुपर्ने होला नि त, पर्दैन। तपाईँ सबै नेचर क्लबबाटै हो
हजुर हजुर,
होइन, हामी सबै नेचर क्लब, जेनजी, धरान प्रेमी सबैजना
कि पत्रकार पनि?
सबै अभिभावकहरू
छौँ।
शिक्षा प्रेमी
सबैजना हुनुहुन्छ, अभिभावकहरू सबैजना।
ल बस्नु। अब म यो मलाई थाहा भएकोले गर्दाखेरि म बोल्छु क्या, थाहा थिएन भने चाहिँ मैले अहिले ल्याए नोटेड मात्रै गरेँ भन्थेँ होइन, म छोटो भनिहाल्छु क्या।
अभिभावकहरू
नेचर क्लब भनेपछि चाहिँ नगर बाल सञ्जाल हो कि के हो?
होइन, यो हाम्रो संस्था।
संस्था हो।
जस्तै नगर बाल सञ्जालको दुईजना हुनुपर्ने भन्नुभयो नि त, फेरि नेचर क्लब कुरा गर्नुभयो, यो चाहिँ मैले नबुझेको छु क्या।
हजुर, यो होइन, यो 2078
हामीले चाहिँ यो कार्यान्वयन गर्दाखेरि राख्नुपर्ने भन्ने चाहिँ हाम्रो दुईजना सदस्यहरूलाई।
तपाईँको।
अब यस्तो छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। जस्तै उहाँले जे जे कुरा राख्नुभयो, तपाईँले राख्नुभयो ध्यान आकर्षणमा, त्यो सबै हाम्रो र पर्सनल मेरो पनि कन्सर्नको विषय हो क्या होइन। भनेको मतलब तपाईँले जे जे भन्नुभएको छ त्यो भने जस्तो धेरै जसो बुँदामा मेरो पनि सहमति छ होइन, मैले पनि त्यो लागू गर्नको लागि प्रयास गरिरहेको छु। तर यो लास्टको एउटा कुरामा यो जुन शिक्षामा कार्यान्वयन समिति छ नि, त्यसमा चाहिँ अनिवार्य रूपमा नगर बाल सञ्जालको दुईजना हुनुपर्ने भन्नुभएको छ
हजुर हजुर,
हजुर, यहाँ छ।
होइन। यो कानुन चाहिँ मलाई पनि थाहा थिएन होइन।
यो त्यही त अघि मैले भन्न, पूर्व मेयर तिलक राईज्यूको पालामा चाहिँ यो शिक्षा ऐन बनेको छ होइन।
तपाईँले उठाए जस्तै हामीले हो त्यो थाहा छ मलाई।
तपाईँको उपदफा 2078 शिक्षा ऐनको उपदफा 2(1) बमोजिमको यो तपाईँको यहाँ छ। नगर बाल सञ्जालका प्रतिनिधिहरू मध्येबाट कम्तीमा एकजना बालिकासहित दुईजनालाई आमन्त्रण गर्नुपर्नेछ।
दुईजना भनेपछि
दुईजना
अझै पछाडि गयो भने त अपाङ्ग व्यक्ति पनि छ होइन, तर बाल सञ्जालको यहीँ हुन्छ, कसैलाई बोलाएकै छैन अहिलेसम्म।
एकजना छात्रा हुनु पर्यो होइन, अथवा दुईजना छात्रा भयो भने ल ठिक छ, ल ठिकै छ। यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, थाहा दिनुभयो धन्यवाद होइन। यो अब कमी कमजोरी जे भयो भने अहिलेसम्म शिक्षा समितिको मिटिङहरूमा अथवा यो कार्यान्वयन समितिको मिटिङमा बोलाए जस्तो मलाई पनि लागेन होइन। अब यो बोलाउनको लागि मेरो चाहिँ तपाईँहरूलाई प्रतिबद्धता भयो यो कुरामा है, यो कुरामा चाहिँ अब थाहा
बोलाएकै छैन।
एउटा
थिएन। त्योभन्दा माथि कुरा भन्छु हेर्नु है, शिक्षा ऐन छ, शिक्षा नियमावली बन्नुपर्छ, हामीले बनाउँदैछौँ होइन।
हजुर हजुर
यो धरान उपमहानगरपालिकामा आइसकेपछि मैले मेजर 3-4वटा काम गर्छु भनेको थिएँ होइन।
हजुर
एउटा काम भनेको यहाँ कानुनहरू बनेको छैन, त्यो बनाउँछु भनेको छु। त्यो बनाउने लिस्टमा चाहिँ शिक्षा नियमावली पनि हामीले बनाउँदैछौँ, त्यो पास गर्छौँ, त्यसमा हजुर ढुक्क हुनु होला होइन। अब 15 दिन भन्नुहुन्छ, 15 दिन 20 दिन नभनौँ, किनभने यो कानुन बन्ने प्रक्रिया भनेको लेन्दी हुन्छ होइन।
हजुर हजुर,
तपाईँको चाहिँ हामीले एउटा ड्राफ्ट बनाएको छौँ, अब पास गर्न साउन भदौ पनि लाग्न सक्छ। यो 15 दिन 20 दिन भनेर चाहिँ म तपाईँलाई प्रतिबद्धता दिन सक्दिनँ।
सर अभिभावक ठगिन्छ नि त, पेमेन्ट गर्ने बेला भएको छ नि त अहिले होइन।
पर्खिनु, पर्खिनु, म आउँछु, म आउँछु नि त, म आउँछु, म आउँछु, पर्खिनु न, पर्खिनु न एकछिन, मलाई पहिला मलाई बोल्न दिनु न क्या।
15 दिन नै हुनुपर्छ सर, भएन भने चर्को आन्दोलन। अन्यले 15 दिनमा बनाएको छ, इटलीतिर पनि 15 दिनै हुनुपर्छ
अहिले मैले नहुने कुरा तपाईँलाई 15 दिनमा गर्छु भनेर भोलि 16 दिनमा आएर मलाई चाहिँ घाँटी पक्रिनु भने के गर्नुहुन्छ?
होइन। त्यो
तर हामीले ड्राफ्ट बनाएको
ठिक छ।
डिसिसन दिनु हुनैपर्छ।
छौँ क्या यो
अरूतिर
9
होइन।
पनि ड्राफ्ट हेरेको छु, 15 दिनमै बनाएको छ।
वर्षदेखि नबनिएको शिक्षा नियमावली 15 दिनमा बनिन सक्दैन भने कसरी हुन्छ?
इटलीले, विराटनगरले, यहाँ किन सक्दैन 15 दिनमा? किन सक्दैन
पर्खिनु एकछिन,
किन यही शिक्षा क्षेत्रमा यत्रो काम गरेको तपाईँहरूले सक्नुहुन्न गर्न?
पहिला
उहाँले सक्नु हुँदैन भन्नुभयो भने सक्नु हुँदैन भने 16 दिनपछि हामी गर्ने कार्य।
सक्नु हुँदैन भने 16 दिन होइन, तपाईँले हाम्रो
अब मलाई बोल्नै दिनु भएको छैन।
स्कुललाई त पत्रचार गर्नु पर्यो नि त।
मैले पहिला कुरा सुनेको छु नि उहाँको।
होइन, 15 दिनमा पट्ने
सुने नि। होइन, सुनेपछि मेरो कुरा एकछिन सुन्नु परेन।
हामी जुन उद्देश्य लाग्छ त्यही फ्लेभरमा हुनु पऱ्यो नि त सर।
यो हामीले ड्राफ्ट बनाइसकेका छौँ, तर यो
झन् सजिलो त 15 दिनमा गर्नु।
ड्राफ्ट बनाइसकेका छौँ, तर यसलाई पास गर्न टाइम लाग्छ क्या।
कार्यपालिकाको बैठकबाट पास हुनुपर्ने कुरा हो।
योचोटि नागरिक ठगियोस्।
कार्यपालिकाले मात्रै गर्दैन।
अनि योचोटि ठगियोस् त 15 दिनपछि।
यसमा के छ भने विधायक समितिको मिटिङ बस्छ, उसले हेर्छ, अनि कार्यपालिका निर्णय गर्छ, त्यसपछि नगरसभाको पनि मिटिङ बस्छ।
सुन्नु न, यो शिक्षा जस्तो संवेदनशील क्षेत्रमा होइन, यो कुरा गर्नलाई अरू कुराले केले बाधा गरिरहेछ? यो कुरामा भन्दा अरू कुरा इम्पोर्टेन्स के छ त?
तपाईँलाई मैले बुझाउन सकिनँ होला होइन।
होइन होइन सर, मैले बुझेँ, यो प्रक्रिया बुझेँ मैले।
उहाँले नियमावली बनाउनु पर्छ भन्नुभयो, नियमावली बनाउनु पर्छ। मैले भने चारवटा मेरो चाहिँ मैले यहाँ प्राथमिकतामा काम राखेको छु। यहाँ आएपछि एउटा कानुन बनाउने, आएकै दिनदेखि मैले यो बनाउनु पर्छ भनेर साथीले ड्राफ्ट बनाइसक्नु भएको छ, तर 15 दिनमा पास भएन भने त फेरि मेरो मात्रै जिम्मा भएन।
होइन, जिम्मेवारी कसको त सर?
तपाईँ सङ्घीय प्रतिनिधि हो, तपाईँले नियम बनाउनु
हजुर, सङ्घीय प्रतिनिधि हो कि होइन सर?
प्रशासनिक प्रमुख हो, तर माथि गएर जनप्रतिनिधि कुरा आउँछ नि, हजुर जनप्रतिनिधिलाई गएर जवाब
अनि होइन, हामी जनप्रतिनिधिलाई पनि
तर हामीले तपाईँले हो नि त डाक्ने
त्यो भयो भने त्यो भयो भने 15 दिन 10 दिनमा चाहिँ पास गराउने मेरो पनि प्रयास हुन्छ। यति तपाईँलाई प्रतिबद्धता गराएँ नम्बर एक।
पहिलो कार्यपालिका बैठकको पहिलो बुँदामा प्रस्तुत हुने विषय भनेको शिक्षा नियमावली परेन भने सर अर्कोचोटि हामी अर्को तरिकाले आउँछौँ।
भने तपाईँले 16 दिनमा आएर मसँग न्यु खोज्नुहुन्न?
खोज्छु।
हामी 16 दिन मात्र होइन सर, तपाईँसँग मात्र होइन, यहाँको जनप्रतिनिधि
होइन, यहाँ के के पनि
त्यसो भए अब भनेपछि तपाईँले बुझ्नुभयो होइन, भनेपछि माथि गएर पनि कुरो गर्नु होला एउटा।
सर, यस्तो क्या सर, तपाईँले चाहिँ सर एउटा कुरा राखिहाल्छु कि सरले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ। तर सुन्नु जनप्रतिनिधि टेन्सन तपाईँ जनप्रतिनिधि टेन्सन नलिनु सर, जनप्रतिनिधि टेन्सन हामीले जिताएको जनप्रतिनिधि हो त, उसको टेन्सन उसलाई जिम्मेवार हाम्रो, तपाईँले आफ्नो काम गर्नु पऱ्यो क्या सर।
मैले के भनेँ त, मैले आएको दिनदेखि यो
सर, अर्को कुरा सुन्नु, अर्को के सर?
मैले भने आएकै दिन पहिला सुन्नु, आएकै दिन मैले 10जना महाशाखा प्रमुखलाई राखेर के के समस्या छ भनेपछि चारवटा काम गर्छु भनेर मैले गएको होइन। एउटा कानुन निर्माण यो काम गरिरहेछ होइन, ड्राफ्ट बनिसकेको छ, तर पास गर्ने कुरो हो मभन्दा माथि जान्छ क्या कुरो। त्यही भएर तपाईँले यो ध्यान आकर्षण गर्ने कुरा भन्ने कुरा माथि पनि भन्नु।
हामीले कहाँसम्म शिक्षा मन्त्रालयसम्म कुरा पुर्याउनु पर्ने भने हामी त्यो पनि गर्न तयार छौँ।
पर्दैन, हाम्रो कार्यपालिका र नगरसभाले पास गर्नुपर्छ। त्यो भनेको प्रमुख प्रशासकीय अधिकृत मात्रै होइन नि त।
सर, सुन्नु न।
होइन, हो त्यो
सर, अर्को पत्र नि हामीले उपमेयरको लागि दिएको छौँ।
सुन्नु न, त्यो दाइ, म
हो, त्यसो भने मबाट हुने काम भएको छ क्या।
तपाईँलाई मात्रै प्रेसराइज
सर, सुन्नु न, सर, एउटा कुरा म राखिदिइहाल्छु कि सरले जुन भन्नु पनि 15 दिन 20 दिन 30 नियममा लाग्छ भन्नु पनि ठिक छ सर, लागोस्, तर तपाईँले के चाहिँ गरिदिनु पर्छ नगरपालिकालाई भन्दा चाहिँ अहिले जति फी उठाइरहेछ नि सर, फी उठाएको छ, एनुअल फी छ, त्यो फीले रोक्नु पऱ्यो क्या सर।
तपाईँले भन्नु।
अहिलेको यो कानुन नबनेसम्म नियम बनेछ त्यो फी चाहिँ तपाईँले रोकिदिनु पऱ्यो क्या। अन्त 20 दिन 25 दिन 30 दिन एक महिना लाग्छ मतलब त्यो चाहिँ रोक्नु पर्छ, त्यो चाहिँ रोक्नु पर्छ
उहाँले भनेको पाँचवटा बुँदा मात्रै एउटा है, शिक्षा नियमावली त्यो मेरो प्रायोरिटी हो।
साइलेन्स
शिक्षा नियमावलीको मेरो प्रायोरिटीको विषय हो होइन। म सर भएर जाँदासम्म मैले त्यो 10 वटा कानुन बनाउँछु भन्ने छ, त्यसमा यो हामीले ड्राफ्ट गरिसकेको छौँ एउटा कुरा। अब यो विद्यालय वर्गीकरण छ नि, यो विद्यालय वर्गीकरण चाहिँ हामीले एउटा शिक्षा समिति छ, तपाईँलाई पक्कै थाहा छ, शिक्षा ऐनहरू भने त्यसले विद्यालय चाहिँ वर्गीकरणको काम गर्ने भनेर निर्णय गरेको छ, गरिसकेका छैन होइन। त्यसको लागि पनि म एउटा पछाडि बोलिरहनु भएको छ त अनि। त्यो कुरा होइन, मैले पनि यहाँ बसेर मेरो तहबाट सक्ने मात्रै बोल्नुपर्छ नि। तपाईँले भिडियो बनाइरहनु भएको छ, पछि होइन तपाईँहरू आउनु प्रेसर दिनु 15 दिनमा गर्छु भनेर तपाईँको नेताले मानिदिनु भएन भने मैले कसरी चाहिँ भन्नु न।
यो कहाँ गएर
मैले मेरो 15
तपाईँको काम
मैले ड्राफ्ट बनाउनको लागि कर्मचारीलाई भन्ने गरेको छु मेरो त प्रायोरिटी काम हो।
मैले मेरो भान्जीको एक्जाम फी मैले स्कुल फी नतिर्नु त्यसो भए
तेस्रो टपिकमा
त्यो के छ प्रोसेस?
अब यो तेस्रो कुरा छ नि, यो 10% वर्गीकरण मैले भने यो 10% छात्रवृत्ति छ नि, यो पनि बार बार मैले शिक्षाको साथीहरूलाई भनेको भनै पनि छु, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ होइन।
जरिमाना कसले दिन्छ? पढाइमा असर पऱ्यो भने?
अस्ति एउटा शिक्षा समितिको मिटिङ भएको थियो, त्यसमा प्याप्सन र एनप्याप्सनले के भन्नु हो भने हामीले चाहिँ यो विभिन्न खालको उसमा चाहिँ छात्रवृत्ति दिइरहेको छौँ, त्यसैलाई जोडेर 10% बनाउने भन्ने कुरा गरेको थिएँ। त्यो अब पर्सनली मलाई भन्नुहुन्छ नि चित्त बुझेन, तर म एउटा शिक्षा समितिको चाहिँ खालि सदस्य मात्रै हो, मैले पुरै निर्णय गर्ने त होइन। अब तपाईँहरूको यो कुरालाई ल्याएर हामीले अब आगामी दिनमा चाहिँ यो छात्रवृत्तिमा कडाइका साथ अनुगमन गर्ने होइन, होइन, अनुगमन गर्नुपर्छ।
अनुगमन होइन, यसमा तपाईँले बुझ्नु भएन, एकछिन, एकछिन, यो जुन 10% छात्रवृत्ति छ नि, स्कुलले विद्यालयहरूले त आफै गरिरहेछ नि त, यसलाई चाहिँ नगरपालिकाको मातहतमा ल्याउनु पर्यो सबै स्कुलको होइन।
आफै गरिरहेछ।
नगरपालिकाले चाहिँ अनि विद्यार्थी पठाउने हो क्या, कुन स्कुलमा कति कोटा छ भन्ने चाहिँ हामीसँग यहाँ डाटा भयो नि त।
समिति हुनु पर्यो।
यहाँ समिति बन्ने, नगर स्तरीय समिति बन्ने, त्यो समितिमा यहाँनिर नेचर क्लबको 2 जना हुनुपर्छ, लगायत अभिभावक
भनेको के कार्यान्वयन समितिमा होइन,
बुद्धिजीवी वर्ग हुनु पर्यो, समितिमा
बुद्धिजीवी हुनु पर्यो र डाइरेक्ट विद्यार्थीहरू चाहिँ नगरले चाहिँ पठाउनु पर्यो क्या।
धाँधली भयो क्या यहाँ।
त्यहाँनिर चाहिँ स्कुलले स्वयं गर्दाखेरि चाहिँ आफै गर्ने, उसले कसलाई इच्छा छ त्यसलाई दिने होइन, पारदर्शी छैन।
तिनजना पढ्न आयो भने एकजनालाई फ्री दिने, दुईजनालाई पैसा दिने।
हो
एक्ज्याक्टली।
यो कुरा मेरो चासो होइन।
नगर
शिक्षा महाशाखाको साथीहरूलाई मैले
यो लुपहोल हो क्या, लुपहोलै यही हो मेन।
ल ठिक छ, यो कुरा
यो चाहिँ नगर स्तरीय समिति गठन हुनु।
अब अर्को कुरा सुन्नु ल, यो शिक्षा समितिको आन्तरिक बैठकमा प्याप्सन एनप्याप्सन को को मान्छे बोलाउनु भयो भन्नुभयो होइन, यसमा चाहिँ उहाँहरू समिति हुनुहुन्छ क्या, सरकार पक्ष पनि समिति भन्ने छ,
एकजना
सङ्घीय ऐनमा प्रतिबन्ध लगाइएको छ, सङ्घीय होइन प्रतिबन्ध छ, अनि उहाँहरूले यो निर्धारण गरेको शुल्क हामी मान्दैनौँ।
प्रतिबन्ध लगाएको छ।
उहाँहरू मिटिङमा समावेश भएर
आफू आफू मिलेर
एउटा
सङ्घीय कर्मचारी भएर सङ्घीय नै
तिर्नु सक्छ श्रम गरेर।
यो के छ भने नि, यो प्याप्सन एनप्याप्सनले गरेको होइन, शिक्षा समिति छ त्यसले गरेको हो।
शिक्षा समितिले प्रेसराइज गरेर प्याप्सन एनप्याप्सन गरेको हो कि यो चाहिँ
इन्डाइरेक्टली भएको हो त्यो।
राजनीतिक पदाधिकारी राजनीतिक नेतृत्वलाई पनि तपाईँले यही कुरा राखेर राखिदिनु।
होइन, यो कुरा त जामा राजनीति गरेर जोडिएको त सर, यहाँ सुन्नुहोस् न, यो शिक्षा समितिले निर्धारण गर्दै गर्दाखेरि तपाईँ पनि त शिक्षा समितिको सदस्य हो नि।
सदस्य हो।
हो, सदस्य हुँदाखेरि तपाईँले यो मूल्य सूची किन ठिक भयो भनेर तपाईँले समर्थन गर्नु
हाम्रो सुन्नु न, तपाईँहरूले
साइन नगरिकन कसरी पारित भयो?
ए बाबा, त्यहाँ त अध्यक्ष भनेको मेयर हुनुहुन्छ,
अध्यक्षले पारित गर्ने बित्तिकै पारित होइन होइन, मैले भन्नु खोजेको दुई तिहाईले त पास गर्नु पर्यो होला नि त।
म सदस्य हो, त्यो म मात्रै हुन्छ।
प्रक्रिया मिचेर भएको हो क्या यो, सिधा कुरा। प्रक्रिया नपुर्याइकन आफू खुसी बसेर
तपाईँलाई चित्त बुझ्यो? यो हेर्नु त, 2900 एउटा प्ले ग्रुपलाई मासिक शुल्क 2900 एउटा श्रमिकले तिर्नु सक्छ?
हो, यो कुरा छ नि, यो कुरा किन यसरी महँगो भयो भन्दाखेरि शिक्षा चाहिँ महाशाखाको साथीहरूले हामीले इटरीको हेऱ्यौँ, अरू तिन चारवटाको हेऱ्यौँ, ठिक छ भन्ने कुरा आएपछि मैले बोलिनँ, तर यो मैले साइन पनि गराएको छैन, मैले ल्याएको पनि होइन क्या।
चित्त बुझ्यो?
मैले के हुन्छ भने कानुन बनाउने कुरा त म बनाउँछु, जानुभन्दा अगाडिसम्म 1 वर्ष 2 वर्ष कति 15 दिन बसिन्छ होइन। अब यो 10% भन्ने कुरा 10% भन्ने कुरा राख्नु गर्नुपर्छ, छात्रवृत्ति त्यो मेरो पहिलेदेखि
ठिक छ, अध्यक्ष कार्यान्वयन
नगर स्तरमा हुनु पर्यो यसको।
अनि अर्को हजुरले एउटा के प्रतिबद्धता गरिदिनु पर्यो भने यो शुल्कभन्दा बढी लिएको बिल आयो भने कारवाही गर्नुहुन्छ? यति प्रतिबद्धता जनाइदिनु मिडियाको अगाडि।
होइन,
यो शुल्कभन्दा पनि बढी लिएको।
सुन्नु न, सबभन्दा पहिला त अनुगमन मैले पठाउँछु शिक्षा महाशाखाको मान्छेलाई। अनुगमनबाट उसले योभन्दा बढी लिएको अथवा चाहिँ बिल तपाईँको चाहिँ कागजमा लेखेर दिएको, बिलमा नदिएको भन्ने कुराहरू आयो भने त कारवाही किन गर्ने?
सुन्नुहोस् न, त्यो अनुगमन पठाउँदाखेरि त कसले तपाईँलाई बढी बिल दिएको छ भनेर भन्दैन नि त, जो त प्यारेन्ट्सलाई दिने हो नि बिल त।
यस्तो छ नि त, हाम्रो समितिको साथीहरू जाँदाखेरि भनेर जानुहुन्न क्या।
होइन सुन्नुहोस् न, समितिको साथी जाँदाखेरि त राम्रै बिल दिनुहुन्छ होइन, तर सुन्नुहोस् न, भएको त्यही भएको छ क्या।
त्यसो हो भने
प्यारेन्ट्सको बिलको, प्यारेन्ट्सलाई दिएको बिलको आधारमा तपाईँले कारवाही गर्न सक्नुहुन्छ कि गर्नुहुन्न?
प्यारेन्ट्सहरूले ल्याएर मलाई यहाँनिर
हामीसँग यहीँ छ बिल, यहीँ छ बिल, हामीसँग यही छ।
न प्यान नम्बर छ, न स्ट्याम्प छ।
यो के हो?
यो के हो? स्कुलले पठाएको त्यो बिलहरू।
यो नाम चाहिँ रिभिल नगरौँ होइन,
नाम नभन्नु।
अनि अर्को कुरा सुन्नु तपाईँहरूले, यो कुरा चाहिँ राम्रोसँग भिडियो बनाउनु। गुनासो पेटिका बनाएको छौँ हामीले, इमेलहरू गराएको छौँ, तपाईँले गुनासो दिनु पर्यो त्यहाँनिर क्या।
हामी शिक्षा महाशाखामा तिनवटा निवेदन पनि दिएको
निवेदनै दिइसक्यो।
शिक्षा कार्यालयमा मेयर त निवेदन
हुन्छ। म आएर गुनासो समितिलाई एक
मैले निवेदन दिएको छ 1-1.5 महिना अगाडि।
अनि यस्तो तपाईँ आफै भन्नुहुन्छ अनुगमनमा पठाउँछु, यो त्यहाँ हाल्यो भने कारवाही गर्नुहुन्छ त?
सुन्दैन, मन छैन, आफ्नो मन
पनि हाल्नु भनेको क्या मैले।
नाम पारदर्शी हुन्छ नि त, उसले गोप्य राखेर कारवाही गर्न चाहन्छ नि त।
यो कुरा कन्फर्म भएर हुन्छ क्या त्यहाँ।
दर्ता गरेर
त्यो हुन्छ क्या, त्यो लुपहोल बनेकै हो। यो लुपहोल बिना यो कामै भएको हुँदै हुँदैन क्या, लुपहोल बनेरै भएको।
यो सेटिङ नभइकन
लुपहोल बनाएर गरेको हो।
अनुगमनमा जाँदाखेरि उहाँहरूले तपाईँहरूलाई सही बिल
सर सुन्नु, मलाई सेटिङ नभन्नु है।
हजुरलाई भने होइन, हजुरलाई होइन, हजुरलाई होइन, हजुरलाई, हजुरप्रति होइन,
शिक्षाको कर्मचारी
जागिर खाएको अहिलेसम्म तीर्थ राईलाई 1 रुपियाँ दिएको छु भनेर लिएर आउनु।
हजुरप्रति होइन, हजुरप्रति होइन यो,
हजुरलाई भने होइन,
हजुरप्रति होइन। सुन्नु, धरानमा जति बस्छु 1 रुपियाँ पैसा खान्न म।
हजुर, त्यो त तपाईँको हो।
त्यो तपाईँले खायो भने त्यसपछि आउनुहोस्।
हुन्छ हजुर, हुन्छ।
सेटिङ नभन्नुहोस् क्या मलाई चाहिँ।
हजुरलाई भने होइन यो।
एकछिन लिसन, सेटिङ भनेको तपाईँको शिक्षा शाखाको कर्मचारीले यो स्कुलमा जाँदाखेरि होइन तपाईँको नभन्ने के भनेर जाने, प्याप्सनलाई खबर गर्ने होइन, त्यहाँको सेटिङ भनेको तपाईँलाई लिनुभयो भन्ने सेटिङ होइन।
हो, त्यो त्यो हो भने चाहिँ मलाई तपाईँले गुनासो गर्नु त्यो चाहिँ नभन्नु
हजुर बिचको होइन।
काम गर्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने कमजोरी हुन सक्छ, तर सेटिङ गर्ने पैसा खाने तीर्थ राईले तपाईँले जोडेर भेट्नु भयो भने।
हजुर
सर सुन्नुहोस् न, अब हामी त्यतातिर नजाउँ कि तपाईँहरूले यो बिल छ होइन, यो बिलको आधारमा तपाईँहरूले अहिले चलेको स्कुलको यो रेटभन्दा माथि छ, तपाईँहरूले यसलाई कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न, यति मात्र सोधेँ।
मेरो तर्फबाट गर्छु, मेरो तर्फबाट गर्छु क्या।
हजुर, तपाईँको तर्फबाट गर्नु।
मेरो तर्फबाट गर्छु।
यहाँ अर्को टपिक छ लास्ट।
हामीले यही भिडियोबाट अभिभावकले बिलहरू ल्याएर गोप्य तरिकाले हजुरलाई दिँदा हुन्छ, कारबाही हुन्छ भन्दा घोषणा गर्दा हुन्छ।
गर्नुहोस्, मलाई दिनुहोस्।
यहीँदेखि हामी पनि भन्छौँ।
यहीँबाट भन्छौँ कि अभिभावकहरू तपाईँ अब बिल पेमेन्ट गर्नुपर्ने छ भने त्यो बिल नतिर्नु होला। अहिले चाहिँ जबसम्म शिक्षा ऐन नियमावली बन्दैन 15 दिन हामीले टाइम दिएको छौँ, प्लिज कसैले नतिर्नु होला। र तिर्नु भएको हामीसँग लिस्ट छ, नेचर क्लबको पेजहरू
तपाईँहरू अभिभावकले दिनुभएको छ त्यसरी?
यो सबै अभिभावकले
सबै अभिभावक हो, सबै अभिभावक।
सरले जुन अब कानुन बनाउँदा 15 दिन हामीले जुन डेट
योभन्दा बढी तिर्नु भयो भने हामीलाई खबर गर्नु।
होइन, यो
जुन हामीलाई तपाईँले शिक्षा ऐन नियममा ल्याउनु 15 दिन लाग्छ भन्नुभएको छ, हामीले प्रस्ताव गरेछौँ नि, ठिक छ सरलाई।
होइन, यसको दस्तावेज बनिसकेको छ।
सुन्नु होइन, 15 दिन 20 अघि भन्नु नि त, 20 दिन लाग्छ, 1 महिना लाग्छ, तपाईँको कुरा हो नि त त्यो, कसरी गर्नुहुन्छ, कोही शनिबार होला, शुक्रबार होला, के होला। तर हाम्रो कुरा चाहिँ के भन्दाखेरि जति अहिले अभिभावकले फी तिरिरहेको छ नि, admission fee, annual fee, monthly fee, के फीहरू छ नि सबै त्यो तिरिरहेको चाहिँ धरान नगरपालिका चाहिँ हामीलाई चाहिँ विश्वास के दिनु पर्यो भन्दाखेरि हामीले नियम नबनाएछ, हामीले कानुन नबनाएछ, हामी परिकर्न चाहिँ कुनै पनि प्राइभेट कलेजले, कुनै पनि सामुदायिक कलेजले चाहिँ कलेज स्कुलहरूले चाहिँ शुल्क अहिले नलिनु होला भनेर तपाईँले एउटा चाहिँ पत्रै जारी गर्नु।
फी नलियोस्,
अनि हामीलाई सरप्रति विश्वास हुन्छ क्या, सर कस्तो हुनुहुन्छ, सरको नियत कस्तो छ, सरको सोच कस्तो, दृष्टिकोण हामी त्यहाँ
त्यसरी फी नलिनु भनेर चाहिँ पत्र गर्न सकिन्छ होइन, पत्राचार गर्न सकिँदैन। तर यो अघि तपाईँले देखाउनु भयो नि,
यो अनुसार
योभन्दा बढी
पढाइमा असर नहोस्।
यो नै चित्त बुझेको छैन।
यो त सिधा सिधी प्याप्सन र एनप्याप्सनको कर्मचारीले बनाएको प्राइस लिस्ट हो क्या सर।
शिक्षा समितिले
बनाएको छैन भन्नु चाहिँ हामीले कसरी विश्वास गरिन्छ सर? भन्नु त तपाईँले आफै खुद भन्नु, मैले यसमा सिक्ने गरेको छैन भन्नुपर्छ अनि हामीले विश्वास गर्छ अरूमाथि।
संशोधन गरौँला एउटा भयो होइन, तर अर्को समस्या भनेको योभन्दा बढी लिनु चाहिँ अहिले तुरुन्तै मिल्दैन क्या, आजको दिनमा
संशोधन नभइकन त फी तिर्नै मिल्दैन नि।
यो फी चाहिँ कसरी तिर्ने त हामीले?
पठाइदिनु क्या तपाईँले?
हामी प्यारेन्ट्सले कसरी फिस तिर्ने तपाईँलाई पनि यो कुरा चित्त बुझेको छैन।
पठाइदिनु मात्र होइन सर,
यो संशोधन नभइकन हामीले यो रकम चाहिँ कसरी तिर्ने त? जानी जानी देखि देखि यो धेरै छ भन्ने कुरा छ। अनि मैले कसरी तिर्ने मेरो बच्चाको
सुन्नु न, यो कुरो मैले मसँग
होइन कि तपाईँहरूलाई दबाब छ भने दबाब छ, अर्को तरिकाले जान्छौँ सर।
यो हाम्रो समस्या होइन, यो हाम्रो समस्या होइन। यो
गर्दाखेरि कहिले पनि प्रमुख प्रशासकीय अधिकृतले भनेको सबै लागु हुँदैन, हेर्नु समिति हुन्छ होइन।
3 क्लास
तर मलाई चित्त नबुझेको त मैले भन्न पाउँछु नि।
पाउनुहुन्छ कि, तर तपाईँले यो कुरा त यथाशीघ्र गर्न सक्नु पर्यो नि त सर। तपाईँ यहाँको सबभन्दा हेड भइसकेपछि दोष गुण बैगुण सबै कुरा लिनु पर्ने तपाईँले
हो कि, तर राजनीतिक पदाधिकारीको
होइन, राजनीतिक पदाधिकारीको कुरा मात्र नघुमाइदिनुहोस् न यो कुरालाई त।
यहाँ कति लेखेको छ, यहाँ कति लेखेको
किन छलफल गरेर समय
कुन स्कुलको त्यो नि भन्दै
के
स्कुलको नाम त भन्नु
स्कुलको नाम सार्वजनिक गर्दा फरक परेन।
स्कुलको नाम सार्वजनिक गर्दा के होइन?
के
स्कुलको नाम
कारबाही हुन्छ कि हुँदैन सर? यति मात्र।
मैले गुनासोको सुनवाईको समितिलाई एक्टिभेट गराएको छु, कारवाही गर्नको लागि त गुनासो सुनवाई समिति राखिरहेको छु सर। तपाईँको त्यहाँ हेर्नु, त्यो मतपेटिका के अरे त्यो गुनासो सुनवाई पेटिका राखेको छ त्यसमा तपाईँले ल्याउनुहुन्छ भनेर राखेको हो क्या, त्यो देखाउन राखेको होइन।
खाली खाली छ। यहाँ सुन्नु त सर।
हो, एक्ज्याक्टली यो पनि भनिहाल्नु।
गुनासो पेटिका कारवाही हुन्छ।
अघिल्लो वर्षको पनि एडमिसन गरेको फी तिरेको पैसाको मलाई स्ट्याम्प गरेर दिनुभयो, मैले त्यो पनि पेस गरेको। यो
यही समाचार ध्रुवजी
शाखा कार्यालयमा, शिक्षा शाखामा
त्यो स्कुलमा
हाम्रो ध्रुवजी हुनुहुन्छ।
छैन त, स्कुलबाट दबाब दिएको छ।
35,000 लेखेको छ, यहाँ कति लेखेको छ?
यो चाहिँ के हो यहाँ पर मन्थ हो? मलाई यसो गर्नु, फोटोकपी गरेर दिनु यो होइन।
ल यहीँबाट हामी भन्छौँ कारवाही गर्ने प्रतिबद्धता
सर कारवाही भएन भने
कारवाही किन
तीर्थराज राईबाट चाहिँ अहिले चाहिँ कारवाही गर्ने घोषणा भइसकेको छ र तपाईँहरूसँग बिल छ भने प्लिज बढी शुल्क।
तपाईँले मलाई कारवाही गर्नुपर्छ भने गर्न सकिन्छ।
यसो छ सर, अब यो हाम्रो सम्पूर्ण लास्टको बुँदा तपाईँले पुरै
होइन, यसमा त अब बोलाउनु भन्नुभएको छ, दुईजना थिएन, मलाई पनि थाहा थिएन यो होइन। तपाईँले भन्नुभयो अबको कार्यान्वयन समितिमा दुईजना बोलाउनु पर्छ।
ठिक छ, उहाँले उहाँको कुरा बुझिसक्यो कि उहाँलाई प्रेसराइज कसले गर्दैछ भने मेयर, उपमेयरको प्रेसराइज।
बोल्नु हुँदैन।
अल्टिमेटम दिने, ताला लगाइदिने।
यो जुन चाहिँ
पनि
मैले भने कारबाही it's okay, तपाईँले कारबाही प्रक्रिया होला, प्रोसेस होला, नियम होला, स्पष्ट के होला त्यो तपाईँको कुरा। तर अहिले तपाईँले 27,000 26,000 दिइसकेपछि त्यो गलत त रहेछ नि त। अनि तपाईँले एउटा पत्र चार्ज किन जारी गर्नु
यो गर्नलाई चाहिँ केले रोक्यो?
त्यो शुल्कभन्दा बढी नतिर्नु भनेर तपाईँ पत्रचार गर्नु सक्नुहुन्न।
यो हामी इस्युमा चाहिँ आउँ क्या।
ल ल हुन्छ। हाम्रो
म्याडम बस्नु एक ठाउँ, यसो एकजनाले उ गरौँ न, दिँदा हुन्छ क्या नि म्याडम होइन? अब यो शिक्षामा होइन मैले पटक पटक कुरो उठाउँदै आएको, अब यो चाहिँ तोकियाभन्दा बढी फी लिएको कुराहरू अहिले पनि त्यही आइरहेछ होइन। त्यो कुराहरू अस्ति छात्रवृत्तिको नि हाम्रो शिक्षा समितिमा मिटिङ भयो नि, प्याप्सन एनप्याप्सनले हामीले चाहिँ छात्रवृत्तिमा यस्तो यस्तो किसिमले हामीले चाहिँ अपाङ्गहरूलाई पनि दिइरहेछौँ, त्यही भएर 10% बढी हुन्छ भन्ने कुरा गरेँ होइन। तर अहिले मेन आएको भनेको चाहिँ जुन शिक्षा समितिले पास गरेको छ नि यो मासिक फीको कुराहरू, त्योभन्दा बढी शुल्क चाहिँ लिएको भनेर आएको छ क्या। अब यसको चाहिँ छड्के अनुगमन गरेर यो सत्य हो कि असत्य हो के हो हेरेर चाहिँ एउटा चिठी लेखिहाल्नुपर्छ क्या सम्बन्धित उसलाई, त्यो स्कुललाई चाहिँ त्यो गर्नु पर्यो। अनि
सर बकाइदा प्यान छ, बिल छ, सत्य असत्य
कार्यवाहकज्यूलाई पनि एकचोटि चाहिँ होइन म जानकारी गराउँछु, तपाईँले पनि उहाँलाई बुझाउनु होला।
सर एउटा कुरो तपाईँलाई भने अलिकति घुमाउरो कुरो गर्नुभयो, सत्य असत्य छानबिन भन्नुभयो, यो स्कुलको नाम छ, बिल छ, प्लान छ, हामीले बनाउने कुरो यो
त्यही हेरेर त तपाईँको तुरुन्त कारबाहीको लागि चिठी पठाउनुहोस्
यो हेरेर कारबाही गर्नु पर्यो। तपाईँलाई अझै बुझेर भन्नुहुन्छ, अझै के के बुझ्नु पर्यो? यो हामीले बनाउन सक्ने कुरो हो।
अब उहाँले हेरेर लेख्नुहुन्छ नि त, मैले लेख्नु
प्यारेन्ट्सले झुटो कागज दिएको हो त।
यो कागज त हाम्रो घरमा
प्यारेन्ट्स यही हुनुहुन्छ, प्यारेन्ट्स यही हुनुहुन्छ।
त्योतिर नजाउँ न हामी, त्योतिर नजाउँ।
अलिक तपाईँले कुरो घुमाइदिनु भयो क्या यहीँ हाम्रो अगाडि यी कुरो
कुरो घुमो सर, हामीलाई चित्त बुझेन,
यो लगेर उहाँले हेरेर चिठी त पठाउनु पर्यो नि त।
सर आजै गर्न लगाइदिनुहोस्,
अहिले गर्नुहोस्।
हामी हेर्छौँ शिक्षा शाखामा लेख्दा फोन गर्दा हामी त्यही हुन्छ।
सबै प्रत्यक्ष हुनु पर्यो।
सबै शिक्षा शाखामा फोन कसरी गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, ध्यान आकर्षण कसरी हुन्छ।
यो बिल त हामी बनाउन सक्ने
सर हाम्रो ध्यान आकर्षण
दिनुभएको छ।
सर यही त हो त, यही अनुरोध गर्न सक्नु भएन अनि त गुनासो गर्नु मान्दैन त जनता।
भनेको यसको निवेदन मैले
सुन्नु सर, यहाँ सुन्नु, शिक्षा समितिले निर्धारण गरेको शुल्कभन्दा बढी लिएपछि सो त गर्न पाएन, किन चाहियो?
के चाहियो अरू?
अनि किन गुनासो गर्छ मान्छेले?
लिखित जाउँ, ल्याउनु।
ल ठिक छ, यो पनि दिउँला।
लिखित हामी यहीँ दिन्छौँ।
तपाईँको बिल दिनु, तपाईँको तुरुन्त।
A4 size paper दिनु, हामी अहिले लेखेर
तुरुन्त म उ गरिहाल्छु।
लु म्याम जाउँ।
कर्मचारीलाई माग्नु त दुईवटा माग्नु त हामी यहीँ लेखेर दिन्छौँ।
कति टाइम लाग्छ होइन, हामी पर्खिन्छौँ होइन, आजै
तर स्कुलमा अगाडि चाहिँ फोन जानु भएन यहाँबाट।
यो गरिहाल्नु।
सोसियल मिडिया राख्नु होला।
हामी बिल निवेदन यहीँ लेखेको छु तपाईँले।
प्रत्यक्ष
निवेदन यही लेख्ने, कारवाही यही टेबलबाट हुन्छ, ढिला सुस्ती हुँदैन।
प्रत्यक्ष हुनुपर्छ।
2083।
लेखिदिन्छु अनि दर्ता गरेपछि तपाईँले त्यो लेखेर गर्नु।
त्यो त सर, त्यो त एउटा भयो कि अर्को चाहिँ योभन्दा बढी शुल्क नतिर्नु भनेर पनि पत्रचार नगरपालिकाले गरिदिनु पर्यो, नभए हामी जाँदैनौँ।
त्यो पनि हामीले गर्छौँ।
होइन, आजै।
किनभने तपाईँको शिक्षा समितिले निर्णय गरेपछि त त्यो निर्णयको आधारमा हामीले गर्न सकिहाल्छ नि।
शुल्क बढी नतिर्नु अभिभावकले भनेर आजै पत्रचार हुनु पर्यो, नभए हामी जाँदैनौँ।
सुन्नुहोस् ल, यो एकछिन, होइन, यो टाइम एकछिन सुन्नुहोस् ल, सुन्नुहोस् है, मैले भन्नु खोजेको मेरो भान्जी पढ्दैछ, मैले अहिले यस्तो उनीहरूले मागेको मापदण्ड अनुसार मैले त्यो फी तिरेँ भने मेरो भान्जीलाई पढ्न अप्ठ्यारो हुनु भएन स्कुलमा, त्यो चाहिँ एकदम क्लियर हुनु पर्यो।
मैले भने म आफै संस्थाको स्कुलमा पढाएर आएको मान्छे।
हजुर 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 हजुर।
यो मैले यसरी वाट्सएपमा हालिदिएको छु, शिक्षा शाखा धरान हो सर हो।
पढ्नै दिँदैन मेरो भान्जीलाई टिचरले अर्कै तरिकाले हेर्छ नि, त्यो तरिकाले हेर्दै हेर्दैन नि।
यही हो, यही देखाउँदैछु क्या, तपाईँले मलाई भनेर मैले पठाइसकेको छु क्या।
हुँदै हुँदैन नि।
यो निवेदन यहाँ आएको छैन होला, भित्रभित्र लुकाएको छ।
यो निवेदन यो निवेदन प्रत्यक्ष राखौँ न, राखौँ। तपाईँले कसलाई बुझाउनु भएको त्यो मान्छे प्रत्यक्ष राख्नु।
के भन्नु पर्यो भने अनावश्यक टर्चर, एडमिट कार्ड नदिने, रिजल्ट नदिने जस्ता बहानामा बढी शुल्क लिनेलाई यो ऐन अन्तर्गत कारवाही हुनेछ भन्ने सहितको ध्यान आकर्षण पत्र नगरपालिकाको लेटर प्याडमा आज आउनुपर्छ होइन।
प्रत्यक्ष
अनि अभिभावकलाई हामी कसरी बिल बिजक कलेक्सन गर्ने त्यो हाम्रो पाटो भयो, त्यो तपाईँहरूलाई
गुनासो छ नि, गुनासोको लागि हामीले सुनाइ गर्ने
एडमिसनै गरेन, मैले गरेको छुइनँ।
प्रत्यक्षमा यस्तो हुन्छ, प्रत्यक्षमा यस्तो छ भने सुधार
उहाँहरू आउनुभयो भन्ने कुरा होइन।
एकैछिन है।
कागज खाली कागज
हुँदैन भने त के गर्नु?
यो दर्ता भएको बिल पनि ल्याउनु छ।
यो कुरा चाहिँ कार्यकालीन बैठकमा पहिलो दिन जहिले हुन्छ अब तहिले राख्नु।
प्रत्यक्ष हुनु पर्यो, प्रत्यक्ष हुनु पर्यो।
ल ल, एकछिन यहाँ काम हुँदैछ कि, एकछिन न, एकछिन न। हामी गराउँदैछौँ कि, एकछिन बस्नु न है।
यो मितिको ल्याउनु त।
यो मेरो अलरेडी दर्ता भएको दुईजना हामी एउटै स्कुलबाट हानेको।
उसलाई पठाउँछौँ नि, त्यसैको आधारमा।
त्यतिखेर सर स्कुलले के
यो अलरेडी दर्ता भएको
स्ट्याम्प हान्यो नि त त्यो लेखेको पेपरमा म नगरमा गएर
स्कुलले युरेका स्कुलले
युरेका स्कुलले। च्यातिदिएको क्या त्यो एमाउन्ट लेखेको।
त्यहाँ पनि जाउँ न त, सबैजना जाउँ, सबैजना जाउँ, जाउँ सबैजना त्यहाँ पनि जाउँ, प्रत्यक्षै जाउँ।
के छ युरिकाको पुरा नाम के छ? युरिका स्कुलको पुरा नाम?
युरेका रेसिडेन्टल आवासीय माध्यमिक विद्यालय।
यो के हुन्छ भने नि, राज्य संयन्त्र कमजोर भएपछि
स्कुलले यसरी दिन्छ।
कस्तो खालको रसिद हो यो? स्कुलको रसिद।
यो कुरा पहिला पनि आएर होइन, यसमा हामीले चाहिँ कारवाही गरौँ भने
कारवाही भयो?
यो यस्तो छ क्या सर, यहाँनिर नि हो हामी कारवाही गर्छौँ भन्छ अनि सक्छौँ क्या।
त्यो बिल ल्याउँछ त्यो।
कारवाहीको प्रक्रिया अगाडि बढेन।
कहाँ कराउँदै जान्छ, पपिना सुत्दै जान्छ भने जस्तै भयो क्या यहाँ।
गर्नु परेन।
तिरेन भने त पढ्ने वातावरण नै दिँदैन स्कुलले।
लाइनमा फाल्टो गएपछि त के गर्छ?
होइन त।
हामीले अस्ति दिइसकेको।
बच्चाहरूले के भन्छ अरे भने एडमिट कार्ड किनिदिनु भन्दा एडमिट कार्ड माग्दिनँ नि, किनिदिनु भन्दा उसलाई थाहा छ क्या, पैसा दिन्छ दिन्छ भन्दा।
होइन, त्यही भएर त
बच्चालाई त्यो कुराले कस्तो असर पर्यो?
यहाँ के छ भन्दाखेरि नि, अब यो तपाईँको त्यो अनुसार यिनीहरूले बढाएर लिएको छ, यिनीहरूले दुई महिनाको 2 महिनाको लिने मिल्ने भनेर चाहिँ यो गरेको छ, 25% अझै बढाएर लिएको छ क्या। यहाँ के भनेछ भने यो तपाईँको नियम के भन्छ, यहाँ तपाईँको अनुसार 25% बढाउन मिल्ने, तर 2/3को प्यारेन्ट्स मिटिङबाट पारित भइसकेपछि मात्रै लिन मिल्ने भन्छ, तर उनीहरूले।